र अहिलेको हाम्रो नेपालको संविधान 2072 ले प्रेस स्वतन्त्रतालाई निर्बाध रूपमा भनौँ न स्वतन्त्र हुनुपर्छ भनेर दिएको छ, अधिकार दिएको छ, निर्बाध अधिकार दिएको छ। र त्यस प्रेसले आफ्नो व्यावसायिक धर्म पुरा गर्दा अथवा कहिलेकाहीँ प्रेसले आफ्ना अभिव्यक्ति, आफ्ना भन्नाले समाजका अभिव्यक्तिहरू व्यक्त गरिरहँदा कतैतिर अदालत लगायतका कुनै निकायहरूलाई असर परिहाल्यो कि भन्ने खालको अवस्था आइहाले पनि प्रेसलाई तुरुन्तै बन्द गर्ने खालको प्रावधान संविधानमा छैन। किन छैन भन्दाखेरि संविधान त प्रेस स्वतन्त्र छ र संविधान अनुसार स्वतन्त्र भएको प्रेसका कामदारको रूपमा हामी जो पत्रकारहरू छौँ र पत्रकारहरूले पनि स्वतन्त्र रूपमा काम गर्न पाउँछन् भन्ने अधिकार सुनिश्चित गरेको छ। यसमा तपाईँहरू पनि वास्तवमा यस क्षेत्रमा विज्ञ हुनुहुन्छ, किन काम गरिरहनु भएको छ। र तर अदालतले अहिले कहिलेकाहीँ अभ्यास गर्दाखेरि कसरी गरिदिएको छ भने यसो हेर्दाखेरि प्रेसको त्यो स्वतन्त्र जुन एक प्रस्तावनादेखि लिएर संविधानको स्पिरिट हो, अहिलेको व्याख्याले कतैतिर अथवा व्याख्याभन्दा पनि अहिलेको जुन प्रयोगले कतैतिर असर परेको छ कि भन्नेमा हाम्रो पनि आशंका उब्जिएको छ। त्यसैले जहिले पनि अवहेलना भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि यो कानुनबाट हेर्दाखेरि एउटा चाहिँ जानाजान वा इच्छापूर्वक उल्लङ्घन गरेको हुनुपर्छ भनिँदो रहेछ यो कन्टेम्प्ट अफ कोर्टको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ वान्टन भन्छ कि त्यसलाई अङ्ग्रेजीमा, तर बेपरवाह, अलिकति परवाह नगरी गरिएको अथवा लापरवाह तरिकाले गरिएको हो भनेदेखि त्यसलाई चाहिँ कोर्ट यो कन्टेम्प्ट अफ कोर्टतिरबाट अलिकति व्याख्या गरेका प्र्याक्टिसहरू संसारभरि पाइन्छन्। तर अहिलेको नेपालको प्र्याक्टिस हेर्ने हो भने पत्रकारहरूले कुनै इस्युलाई लिएर, कुनै प्रमाणलाई लिएर, कुनै फ्याक्ट्सलाई लिएर सोर्सको भेरिफिकेसन गरेर दिएको समाचारलाई वास्तवमा जानाजानी दिएको भन्न पनि मिल्दैन होला र बेपरवाह भनेर दिएको पनि मिल्दैन होला र लापरवाही तरिकाले दियो भनेर पनि मिल्दैन होला। किनभने पत्रकार जहिले पनि सोर्सको भेरिफिकेसन गरेर दिने खालको सञ्चारकर्मी हुने भएको हुनाले पत्रकारले पनि आफूले जिम्मेवारी तरिकाबाट उत्तरदायित्व पुरा गर्नुपर्ने भएको हुनाले अदालतले हठात एकैचोटि पत्रकारलाई सोध्दै नसोधी किन तपाईँले यो लेखिरहनु भएको छ भन्ने सम्मको अवसर नदिइकन नियन्त्रणतिर चाहिँ जानु हुँदैन भन्ने हाम्रो पनि अनुरोध छ भन्ने कि अथवा हाम्रो भनाइ छ, म त्यसरी भन्छु। र अर्कोतर्फ पत्रकारहरूले स्वतन्त्रताको उपभोग त्यतिखेरसम्म गरिरहन्छन् जब उनीहरू विथ रेस्पोन्सिबिलिटी, विथ जिम्मेवारीपूर्वक अगाडि बढिरहन्छन्। किनभने हाम्रो फ्रिडम भनेको चाहिँ फ्रिडम विथ रेस्पोन्सिबिलिटी हो। फेरि एकदम स्वतन्त्रता चाहिँ जे पनि खोजिरहने, तर हाम्रो चाहिँ जिम्मेवारी के हो त भनेर नखोज्ने खालको चाहिँ संविधानले फेरि व्याख्या गरेको छैन होला, छैन। किनभने हाम्रो माइक आएन अलि नजिक, म अलिक अग्लो भएर होचो भयो कि यसलाई माथि सारौँ, ठिक छ। त्यस कारणले मैले भन्न खोजेको कस्तो भने संविधान त हाम्रो प्रेस फ्रिडम छ, तर फ्रिडम विथ रेस्पोन्सिबिलिटी हामीले लिएका छौँ। त्यसैले हामीले अरू विकसित मुलुकहरू, अरू प्रेस फ्रिडम भएका मुलुकहरूमा पनि हेऱ्यौँ भने त्यहाँका कतिपय फ्रिडमका आचरणहरू र फ्रिडमका स्वभावहरू हाम्रो देशमा पनि पाइन्छ। तर त्यो फ्रिडमलाई हामीले अभ्यास गर्ने क्रममा चाहिँ कसरी गरेका छौँ त भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले जहिले पनि पत्रकारहरूले आफ्नो सीमा भनेको कानुन र आचार संहितालाई हेरेर हामी अगाडि बढ्ने भएको हुनाले सोर्सले दिएका समाचारहरू हामीले सम्प्रेषण गर्ने बित्तिकै एकदमै कानुन लगाइहाल्नुपर्छ भन्ने खालको हठात निर्णय गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो पनि माग रहेको हुन्छ जहिले पनि पत्रकारहरूको। र पत्रकारहरू भनेका के हुन् भने सबै क्षेत्रहरूमा खबरदारी गर्ने नै हुन्। तपाईँ चाहे कार्यपालिकाहरू हुन सक्छन्, न्यायपालिका हुन सक्छन् अथवा अरू अरू निकाय समाजका अरू क्षेत्रहरूमा पनि हुन सक्छन्। व्यवस्थापिकाका कुरा त झन् खबरदारी गरि नै राखिएकै छ पत्रकारहरूले। तर यो खबरदारी गर्ने क्रममा स्रोतले दिएका समाचारका भरमा जब हामीले मिडिया मार्फत सम्प्रेषण गर्छौँ समाचारहरू, त्यो सम्प्रेषण कहिलेकाहीँ गलत भइहालेछ भने पनि, हाम्रो कानुन विपरीत भएछ भने पनि एउटा के अधिकार सुरक्षित छ भने पत्रकारहरूलाई एकचोटि त्यसको बारेमा जवाफ दिने अवसरहरू दिनुपर्छ भनिन्छ र खण्डन गर्न सकिन्छ। जस्तो म सम्झिन्छु, हामी पनि रिपोर्टर हुँदाखेरि एक जमाना थियो राजाको बारेमा लेख्नै पाइँदैन थियो। श्री 5को सरकारले गरेका भ्रष्टाचार भन्दाखेरि को चाहिँ छुट्दाखेरि श्री 5ले गरेका भ्रष्टाचार हुने बित्तिकै अब राजा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ तुरुन्त तुरुन्तै पत्रकारहरू पक्रेर लान्थे, तर पनि त्यतिखेर एकचोटि खण्डन गर्ने अवसरहरू दिइन्थ्यो। भनेपछि हिजोको दिनदेखिको प्र्याक्टिस हेर्दा पनि पत्रकारले जुन किसिमले समाचारहरू लेखेको छ, कहिलेकाहीँ लेख्ने क्रममा काहीँ मिस्टेक भइहाल्यो भने अथवा छुटिहाल्यो भने, सोर्सको भेरिफिकेसन पुगेन भने त्यहाँनिर एलर्ट गर्ने अथवा पत्रकारहरूलाई सुध्रिने मौका दिने अवसरबाट वञ्चित गरिनु हुँदैन भनेर भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यसपछि अब पत्रकारिताको व्यावसायिकताको कुराहरू अहिले यहाँ धेरै उठाइरहनु आवश्यक किन छैन होला जस्तो लाग्छ भने पत्रकारहरू जहिले पनि व्यावसायिक रूपमा सबल हुनुपर्छ। कानुनका ज्ञाता नभए पनि प्रयोगकर्ता चाहिँ राम्रै हुनुपर्छ। त्यस्तै गरी आचार संहिता राम्ररी बुझेर नै मात्रै पत्रकारिता गर्नुपर्छ, किनभने आचार संहिता हामीले पालना गरेनौँ भने हामीले पत्रकारको पत्रकारिताको धर्म पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो आचार संहिता भनेको चाहिँ हाम्रो आफ्नो गाइडलाइन भनेको हाम्रो पथ प्रदर्शक नै हो। हामीले हाम्रो गाइडलाइनभित्र रहेर हामीले पत्रकारिता गरिरहँदाखेरि हामीलाई कुनै पनि क्षेत्रको अवरोध हुँदैन। जसरी एउटा गाडी एउटा ट्र्याकमा हिँड्छ, त्यो गाडी ट्र्याकमा हिँडाउन पनि त्यसको भनौँ न केही आचार संहिताहरू पालन भइरहेको हुन्छ, गरेकै हुन्छ ड्राइभरले, यदि गरेन भने दुर्घटनामा पुग्न सक्छ। त्यसैले हामी पत्रकारिता क्षेत्रमा रहने पत्रकार साथीहरूले पनि हाम्रो आचार संहितालाई पालन गरेनौँ भने कहिलेकाहीँ दुर्घटनातिर जाने सम्भावना पनि हुनसक्छ। त्यसैले हामी आचार संहिताका हिमायतीहरू छौँ र हामी आचार संहिता पालन गर्दैनौँ भनेर कहिले पनि भनेका छैनौँ। बरु आचार संहितालाई समय सापेक्ष रूपमा परिमार्जन गरेर हामी अगाडि बढेका हुन्छौँ र कहिलेकाहीँ मिडियाका क्षेत्रमा हुने परिवर्तन सँगसँगै आचार संहिताका कतिपय अवयवहरू पनि परिवर्तित रूपमा अगाडि बढाउनु पर्छ र त्यो बढेको छ र हामीले त्यसलाई पनि अनुसरण गरेर पत्रकारिता गरिरहने भएको हुनाले मलाई लाग्छ हामी कहिल्यै पनि पत्रकारिताको आचार संहिताको विमुखतिर लाग्नु हुँदैन। तर हामीले आचार संहिता र कानुनहरूलाई पनि हेरेर पत्रकारिता गरिरहँदाखेरि सोर्सले दिएका इन्फर्मेसन, जानकारी, सूचनाहरूलाई समाचारको रूपमा दिँदाखेरि पनि, सोर्सको भेरिफिकेसनले दिँदाखेरि पनि कुनै कुरा गल्ती भएछ भने सुध्रिने मौका दिनुपर्छ र यदि गल्ती नभएको कुरालाई गल्ती हो भनेर कानुन त नियन्त्रण गर्नेतिर गइयो भने यो संविधानको हाम्रो चाहिँ मर्म विपरीत हुने भएको हुनाले हामी जहिले पनि प्रेस स्वतन्त्रताका हिमायतीका रूपमा अगाडि बढ्नुपर्छ भन्दै मैले हाम्रो ट्र्याकभित्र रहेर कुरा गरेकी गरिनँ र यति भन्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।